अर्थमन्त्रीको राजीनामाबारे वैशाख 13 गतेपछि निर्णय हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 19 बुँदे आरोपपत्र मलाई जेलमा थुन्ने योजना आएको थियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमालेको सूर्य सिद्धाउँछु भनेर कुद्नेहरूको थुतुनो जलिरहेको छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनका शीर्ष नेताहरूले वैशाख 18 गतेदेखि 22 गतेसम्म सातै प्रदेशका राजधानीमा संयुक्त आमसभा गर्ने। तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुन्न भन्ने दोधारमा नरहन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। अध्यक्ष प्रचण्डले भने, गभर्नर र वर्तमान सरकारबीच सुरुदेखि नै तालमेल मिल्न सकेन। चारवटा भैँसी समातेर काङ्ग्रेस भिरमा जाँदैछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। चुच्चे नक्सा गुगलले थाहा पाउँदा बालुवाटार बसेका नेताहरूले थाहा पाएनन्, केपी शर्मा ओलीको भनाई। प्रतिनिधि सभा विघटन गलत थियो भनेर नबोल्न केपी शर्मा ओलीको नेता तथा कार्यकर्तालाई निर्देशन। विदेश डाइभर्ट हुने जहाज अब भैरहवामा अवतरण। जजिराले हप्ताको 3 उडान भर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि औपचारिक रूपमा सञ्चालन। नेपालको आर्थिक वृद्धि दर 3.7% कायम रहने विश्व बैंकको प्रक्षेपण। भोलिदेखि हुने एसईई परीक्षाको सबै तयारी पुरा। ललितपुरको अक्सिजन प्लान्टमा विस्फोट, एकजनाको ज्यान गयो, 7 जना घाइते। आफैले बोकेको राइफल पड्किएर महिला सैनिक जवानको मृत्यु। अक्सिजन प्लान्ट विस्फोटमा मृत्यु हुनेको परिवारलाई तत्काल राहत दिन्छौँ, मन्त्री दिलेन्द्र प्रसाद बडु। स्थानीय चुनावमा उम्मेदवारी नदिने रन्जु दर्शनाको घोषणा। अर्थतन्त्र बिग्रिनुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हात रहेको विज्ञहरूको दावी। डब्लुएचओका महानिर्देशक नेपालमा मूल्यवृद्धि निर्देशिका भाग 2 ल्याउन नेपाल निर्माण व्यवसायी महासङ्घको माग। जनस्वास्थ्यको मापदण्ड पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र पलसाहा प्रकरणमा नवलपुर अदालतमा नाबालिका गायिकाले फेरिन बयान। अब कहिले छुट्दैछन् त पलसाहा? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 13 गतेपछि मात्रै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने बताएका छन्। बिहिबार कैलालीको धनगढी पुगेर प्रचण्डले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। उनले विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा भने, यो विषय सुरुदेखि नै गभर्नर र सरकार बीचमा समस्याका रूपमा देखिएको हो। अब अर्थमन्त्री र प्रधानमन्त्रीले सल्लाह गरेर नै त्यो डिसिजन लिएको भन्ने कुरा पनि स्पष्ट छ। 13 गते अदालतले दुवैलाई बोलाएको छ। अदालतमा दुवैका कुरा आउँछन्, त्यसपछि मात्र वास्तवमा के भएको हो भन्न सकिन्छ भनेर पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता एमालेको सूर्य सिद्धाउँछु भनेर कुद्नेहरूको थुतुनो जलिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउँछु भन्नेहरू आफै समाप्त हुने अवस्थामा पुगेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्ष्य गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउँछु, एमालेको सूर्य चिन्हलाई सिद्ध्याउँछु भन्दै खान खोज्नेहरूको थुतुनो जलिरहेको समेत तर्क गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफूलाई फौजदारी अभियोग लगाएर जेलमा थुन्ने षड्यन्त्र गरेको समेत टिप्पणी गरेका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, 2 वर्षमा जनताले देखिने गरी काम गरेको थियौँ। एमालेको सूर्य चिन्ह सिद्धाउँछु भनेर हिँड्नेहरूको थुतुनो पोलेर हिँडिरहेका छन्। प्रधानमन्त्री विरुद्ध 19 पन्ने अभियोग पत्र षड्यन्त्र गरेर अगाडि बढाइयो। मैले सानो चित्त नहेरी अल्पमतमा बसेर काम गर्न तयार भए, कुनै बाध्यता थिएन, उनले बताएका छन्। षड्यन्त्र गरेर प्रचण्डले ल्याएको 19 बुँदे आरोपपत्र आफूलाई थुन्ने अर्थात् जेलमा हाल्ने षड्यन्त्र भएको केपी शर्मा ओलीको आरोप रहेको छ।
दर्शकबिन, यसैबीच यता आसन्न स्थानीय तहको चुनावमा 5 दलीय गठबन्धन बनाएर निर्वाचनमा होमिने निर्णय गरेको सत्तारूढ दल गठबन्धनले 7वटा प्रदेशमा संयुक्त चुनावी सभा गर्ने घोषणा गरेको छ। गठबन्धनको स्थानीय तह चुनाव तयारी तथा अनुगमन समितिको बिहिबार बसेको बैठकले 18 गतेदेखि 22 गतेसम्म चुनावी सभा गर्ने घोषणा गरेको छ। गठबन्धनमा समिति दल नेकपा माओवादी केन्द्रका नेता देव गुरुङका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने जानकारी दिएका छन्। गठबन्धन बीच वैशाख 18 गतेदेखि 22 गतेसम्म 7वटै प्रदेशमा आमसभा गर्ने निर्णय भएको छ। गुरुङले भने प्रदेशका राजधानीमा हुने आमसभालाई गठबन्धन दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुहुने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चे नक्सा हटाएको गम्भीर आरोप लगाएका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने सरकारका 100 दिनको प्रधानमन्त्रीले पुस्तक निकाल्नु भयो, त्यसमा चुच्चे नक्सा छैन, बुच्चे नक्सा खोजेर ल्याउनु भयो। उहाँहरूको देशको नक्सा र संविधानले जारी गरेको कुरामा ध्यान जाँदैन। चुच्चे नक्साबारे गुगलले थाहा पायो, तर बालुवाटारमा प्रधानमन्त्री देउवाको कुर्सीमा बसेको प्रधानमन्त्री प्रचण्ड र माकुनेलाई थाहा भएन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अहिले देशभक्त र विकास प्रेमी एमाले एकातिर बाँकी अर्कातिर भएको समेत उनले टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले भने अहिले गठबन्धनको एमाले विरुद्ध लागेका छन्। माधव कुमार नेपाल एमाले सिद्धाउने रे कठै भन्दै उनले अभिव्यक्ति दिएका छन्। एमालेको सूर्य चिन्ह पत्ता साफ हुन्छ भनेछन्। सूर्यको पत्ता हुँदैन, जसका पत्ता र पाता छ त्यसको झर्छ, सूर्यले त अरूको पात मात्रै झार्ने काम गर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका हुन्। नेकपा एमाले एक्लै बहुमत ल्याउन दावी गरे अघिल्लो निर्वाचनमा पनि हामी सरकारमा थिएनौँ, हामीले राम्रै नतिजा ल्याएका थियौँ, तराईमा हामीलाई त्यसबेलामा प्रवेश गर्न दिएको थिएन, अहिले मधेस एमालेमय भएको केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ। दर्शकबिन, यसैबीच यता ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र अक्सिजन प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गएको छ, अरू 7 जना घाइते भएको जानकारी प्राप्त भएको छ। औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा बिहिबार विस्फोट हुँदा 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीचमा उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अक्सिजन प्लान्टमा विस्फोटमा परी मृत्यु भएकाहरूको परिवारलाई सरकारले तत्काल राहत उपलब्ध गराउने जानकारी दिएका छन्। बिहिबार दुर्घटना स्थलको निरीक्षणका लागि पुगेका मन्त्री बडुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने जानकारी दिएका छन्। उनले विस्फोटमा परी घाइते भएकाहरूलाई सरकारले उपचार गर्ने समेत प्रतिबद्धता जानकारी दिएका छन्। मन्त्री बडुले अक्सिजन भर्ने क्रममा यसरी विस्फोट हुनु साधारण नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने बताएका छन्। उनले सरकारले यो विषयलाई प्राथमिकता साथ राखेर प्राविधिकहरूलाई बोलाएर नै अनुसन्धान गर्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 9 गते अर्थात् भोलिदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी भएको छ। दर्शकबिन, कोरोना महामारीका कारण शैक्षिक सत्र 2076 र 2077मा विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको थियो। जिल्ला शिक्षा सामान्य समितिका अनुसार यस वर्षको परीक्षामा मोरङमा कुल 18,496 विद्यार्थी सहभागी हुनेछन्। तीमध्ये सर्वसाधारणतर्फ 17,851 प्राविधिक 560 र पुनः परीक्षा दिएर उत्तीर्ण भएका ग्रेड वृद्धि विद्यार्थीका सङ्ख्याहरू 85 रहेको जानकारी दिएको छ। दर्शकबिन, अन्तत भोलिदेखि हुने एसईई परीक्षाको सबै तयारी पुरा भएको छ। विद्यार्थीहरूलाई हाम्रो तर्फबाट शुभकामना समेत व्यक्त जारी गर्दछौँ। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छिमेकी मुलुक भारतमा पछिल्लो दिनमा कोरोना भाइरस सङ्क्रमण बढ्दो क्रम रहेकाले जोखिम कायमै रहेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गरेको छ। बिहिबार एक सूचना जारी गर्दै मन्त्रालयको कोभिड-19को सङ्क्रमण दर भारत लगायतका छिमेकी राष्ट्रहरूमा पछिल्ला दिन केही दिनमा बढ्ने क्रममा रहेकाले सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि जनस्वास्थ्यको मापदण्डको पालना गर्न आग्रह गरेको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले खोप लगाउन बाँकी रहेका सबैले ढिला नगरी नजिकैको खोप केन्द्रमा गई कोभिड-19 विरुद्धको खोप र पूर्ण मात्राको खोप लगाएको 3 महिना पुरा भएकाहरूले बुस्टर मात्र खोप लगाउन आग्रह गरेकी छिन्। दर्शकबिन, यसैबीच यता विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसस 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भारत हुँदै नेपाल आएका उनलाई परराष्ट्रका कर्मचारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणमा उनी नेपाल आएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार WHOका महानिर्देशक गेब्रेयससको नेपाल भ्रमण टोलीमा WHOको दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंह र WHOका अन्य पदाधिकारीहरू समेत नेपाल आएको जानकारी प्राप्त भएको छ। नेपाल भ्रमणमा रहँदा महानिर्देशक गेब्रेयससले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडासँग पनि भेटघाट गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवे धावन मार्गमा आजबाट उडान र अवतरण सुरु भएको छ। रूपन्देहीको भैरवामा निर्माण सम्पन्न भई घटना उद्घाटनको तयारीमा रहेको विमानस्थल बिहान 7:15 यति एयरलाइन्सले पहिलो उडान भरेर 7:45 बुद्ध एयरले पहिलो अवतरण गरी रनवे प्रयोगमा ल्याइएको हो। 1500 मिटर लामो धावन मार्गबाट आन्तरिक उडान गर्दै आएको विमानस्थलले नवनिर्मित धावन मार्गबाट अबको आन्तरिक उडान गर्ने निश्चित भएको छ। सन् 1958 जुलाई 8 तारिकबाट सञ्चालनमा ल्याएको गौतम बुद्ध विमानस्थलले 64 वर्षको अन्तरालमा नयाँ धावन मार्गबाट उडान सुरु गरेको छ। Aeronautical Information Regulation and Control र्यालकामा निर्माण सम्पन्न भएको विमानस्थलको 3 किलोमिटरको धावन मार्गसहित हवाई रुट नेभिगेसन र एयरपोर्टको जानकारी र सुविधा पठाएर अद्यावधिक भएपछि कपेटीमा नयाँ रनवे देखिएको छ। अब सबै उडान र अवतरण पुरानो रनवेमा नभएर नयाँ रनवेमा हुन्छन्। पुरानो रनवेलाई ट्याक्सी वेमा परिणत गरिएको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्दले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता अभिनेता पल शाहले आफूमाथि बारम्बार बलात्कारको आरोप लगाएकी नाबालिग गायिकाले नवलपरासी पूर्वमा पनि बयान फेरिदिएकी छिन्। बुधबार नवलपुरको अदालतमा बकपत्रका लागि पुगेकी उनले आफूमाथि पलले करणी नगरेको दावी गरेकी हुन्। यति मात्रै होइन, उनी नवलपुर अदालतमा बकपत्र दिने क्रममा रोएकी पनि थिइन्। यसअघि उनले 7 चैत 2077मा गैराकोटको एक रिसोर्टमा पलले आफूमाथि जबरजस्ती गरेको आरोप लगाउँदै 15 फागुन 2078मा जारी दर्ता गरेकी थिइन्। केही दिन अघि तनहुँ अदालतमा पनि गायिकाले आफ्नो बयान फेरेकी थिइन्। उनले नवलपुरको अदालतमा पल आफ्नो अभिभावक भएको र उनले आफूबीच कुनै पनि नराम्रो सम्बन्ध नभएको बताएकी हुन्। आरोपित पल अहिले पूर्वपक्षका लागि थुनामा रहेका छन्। दर्शकबिन, यसैबीच नवलपुर अदालतमा उनले बयान फेर्दै भनिन्, रिसोर्ट सञ्चालककी छोरीसँग पनि सुतेको बताएकी छिन्। दर्शकबिन, यसैबीच यता कपिलवस्तु स्थित नेपाली सेनाको शमशेर दल गणभित्र गोली चलेको छ। बुधबार साँझ 7 बजेतिर गोली चल्दा एक महिला सैनिक जवान गम्भीर घाइते भएकी छिन्। बुद्धभूमि नगरपालिका गोरीसिंगेमा रहेको उक्त गणभित्र गोली चल्दा सैनिक जवान कोपिला राजवंशी घाइते भएको स्रोतले बताएको छ। स्रोतका अनुसार घाइते राजवंशीको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको छ। प्रहरीले भने उक्त घटनाको विषयमा कुनै पनि तथ्य सार्वजनिक गरेको छैन। राजवंशी आफैले गोली चलाएको दावी गरिएको स्रोतले जानकारी दिएको छ। छातीमा लागेको गोली पिठ्यौँ छेडेर बाहिर निस्किएको स्रोतले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालका कम्युनिस्ट पार्टीको भर नहुने भएकाले जुनसुकै बेलामा रङ बदल्न सक्ने टिप्पणी गरेका छन्। नेविसङ्घको 53औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेपालको कम्युनिस्ट पार्टीको भर छैन, कुन बेलामा कुन रङ बदल्छन्, बदल्न सक्छन् उनले बताएका छन्। त्यसैले काङ्ग्रेस आफ्नो तागतले चुनाव लड्ने गरी लाग्नुपर्छ। पार्टीभित्र दृढ सङ्कल्प गरेर छलफल र बहस गर्नुपर्ने नेता गगन कुमार थापाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भक्तपुरका अध्यक्ष श्याम बस्नेतले आफूहरूको उम्मेदवारी नेकपा एमाले विरुद्ध रहेको बताएका छन्। भक्तपुरबाट एमालेलाई एउटा वडा सदस्य पनि जित्न नदिने उनले दावी गरेका छन्। पार्टीले बुधबार भक्तपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भक्तपुरका कुनै पनि वडामा नेकपा एमालेका उम्मेद्वारलाई जित्न नदिनु नै आफूको उद्देश्य रहेको बताएका छन्। आफूले सबै तथ्याङ्क लिइसकेको बताउँदै उनले एमाले एउटा पनि वडा भक्तपुरमा नजित्ने ठोकुवा समेत गरेका छन्। नेकपा एमाले वडा सदस्य समेत जित्न नदिने एकीकृत समाजवादीको घोषणा रहेको हो।
दर्शकबिन, यसैबीच यता पोखरा महानगरका प्रमुख पद नेकपा एकीकृत समाजवादीले पाउने केन्द्रीय गठबन्धनले निर्णय गरेपछि पोखराका काङ्ग्रेस कार्यकर्तामा तीव्र असन्तुष्टि देखिएको छ। महानगरमा काङ्ग्रेसले आफ्नो दाबी छोडेको छैन। पोखरा एकीकृत समाजवादीलाई दिने निर्णयको विरोधमा महानगर कमिटीले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी नै गरिदिएको छ। जिल्ला नेतृत्व मेयर उपमेयर सिफारिस प्रक्रिया रोक्न निर्देशन दिए पनि महानगर कमिटीको बुधबार बसेको बैठकले मेयरका आकांक्षी 18 जनाकै नाम सिफारिस गर्ने निर्णय गरेको छ। मेयरका पदका लागि कमिटीले शुक्रबार आह्वान गरेको सूचनामा शनिबार 18 जनाले आन्तरिक उम्मेदवारी घोषणा गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवा आत्तिएको अवस्था रहेको।